केटा चाहिँ रमेश खड्का हो, हाम्रो घर नजिकै उहाँको घर पनि। पाँचथर फिलिमको शिवालय मन्दिरमा आएर अनि त्यस पछाडि अब हामी वैवाहिक जीवन जस्तो बाँध्यौँ। जय चेम्जोङ र उहाँको दाजुले भन्नुभएको, फोन गरेर चाहिँ अब यो फाल्नुपर्छ भनेर दबाब दिनुभयो। मलाई अब न्याय चाहियो, मलाई न्याय दिनु पर्यो, मलाई अब के सङ्घ संस्थाहरूको साथ चाहियो।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी नयाँ फरक अनि रोचक विषयवस्तुहरूको साथमा उपस्थित हुने गर्छौँ। विभिन्न समयमा विभिन्न विषयवस्तुले चर्चामा रहने पाँचथर जिल्ला यतिखेर एउटा फरक किसिमको विषयवस्तुले चर्चामा रहेको छ। गाउँपालिकाका अध्यक्षको दबावमा भ्रूण हत्या भन्ने सन्दर्भको समाचार पत्रकार भीमकुमार बाँसकोटाले अन्नपूर्ण पोस्टमा प्रकाशित गरे पछाडि यतिखेर चर्चामा रहेको छ पाँचथर जिल्ला। विशेष गरी एउटा गाउँपालिकाको अध्यक्षले चाहिँ भ्रूण हत्या गर्नको लागि दबाब दिएको एउटा विपन्न दलित परिवारकी किशोरीलाई भन्ने सन्दर्भको आशयको समाचार चाहिँ बाहिरिएको थियो। उक्त समाचारमा लेखिएको विषयवस्तुबाट म आजको विषयवस्तुलाई सुरुवात गर्न चाहन्छु र यो भिडियो चाहिँ किन बन्यो त भन्ने सन्दर्भमा पनि तपाईँलाई जिज्ञासा लाग्न सक्छ। थुप्रै साथीहरूले पटक पटक सम्पर्क गरेर नयाँ कुरोले चाहिँ त्यो विषयलाई उठान नगर्ने हो अथवा यो विषयको वास्तविकता के हो जान्न पाए हुन्थ्यो भन्ने सन्दर्भका चाहिँ कुराहरू राखिसके पछाडि मैले यो भिडियो बनाउन जरुरी ठानेर यो भिडियो यहाँहरूमा सार्वजनिक गर्न गइरहेको छु। र पीडित भनिएकी युवतीसँग पनि कुराकानी गरेका छौँ हामीले, त्यो कुराकानी पनि तपाईँलाई हामी सुनाउनेछौँ यो भिडियोमा। तर विषयवस्तुको सुरुवात गरौँ, यो प्रकरण कसरी सुरु भयो भन्ने सन्दर्भबाट। सबैभन्दा पहिला केही दिन अगाडि अध्यक्षको दबावमा भ्रूण हत्या भन्ने शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकमा एउटा समाचार प्रकाशित भएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा पाँचथर संवाददाता भीमकुमार बाँसकोटाले लेख्नु भएको छ, पाँचथरको कुम्बायक गाउँपालिकाका अध्यक्ष जयकुमार चेम्जोङको दबावमा 21 हप्ताको भ्रूण हत्या गरेको खुलेको छ। कुम्बायक एक यासोक स्थित एक सुकुम्बासी दलित परिवारकी 19 वर्षीय युवतीको जबरजस्ती गर्भपतन गराइएको हो। गर्भपतनपछि ती युवती आफन्तले लिएको कोठाको ओछ्यानमा छटपटाइरहेकी छिन् भन्ने सन्दर्भमा समाचारको उठान हुन्छ। मेघा बैंक कुम्बायक शाखामा कार्यरत कुम्बायक 5 स्याब्रुम्बाका एक युवक रमेश खड्का र यासोक बजारकी एक दलित युवतीले मन्दिरमा गएर विवाह गरेका थिए, समाचारमा भनिएको छ। दुई बीचको सम्बन्धबाट युवतीको पेटमा गर्भ थियो। रमेश र ती युवतीबीच असार महिनादेखि चिनजान भएको हो। युवतीबाट साथी बनेका उनीहरूबीच माया बसेपछि उनीहरूले सँगै जिउने सङ्कल्प गर्दै विवाह समेत गरेका थिए। तर उनीहरूको सङ्कल्पमा अध्यक्ष चेम्जोङ तगारो बने। फेसबुकबाट जोडिएको हाम्रो नाता प्रेममा परिणत भयो। भ्रूण हत्यापछि बेडमा छटपटाइरहेकी युवतीले विवाह गरेको फोटो देखाउँदै भनिन्, गहिरो प्रेममा परेपछि हामीले मन्दिरमा गएर विवाह गरेका थियौँ। साउन 28 गते पाँचथर सदरमुकाम फिलिमको शिवालय मन्दिरमा उनीहरूले सिन्दुर पोतेसहित विवाह गरेका थिए। यसरी विवाह गरेका एक दम्पति, एकजना युवक र दलित परिवारकी युवतीबीच विवाह भयो मन्दिरमा र विवाह भइसके पछाडि चाहिँ समाजले युवतीलाई अथवा भनौँ युवतीलाई युवकका परिवारले नस्वीकार्ने अवस्था अथवा भनौँ विविध कारणहरूले गर्दाखेरि चाहिँ युवतीको पेटमा रहेको त्यो बच्चालाई चाहिँ हत्या गरेर मिलापत्र गर्नुपर्ने भन्ने खालको अवस्था सृजना हुन पुग्यो। त्यसदेखि पछाडि मिलाउनको लागि चाहिँ गाउँपालिका अध्यक्षले नै दबाब दिए भन्ने आरोप चाहिँ लागेको छ। त्यसदेखि पछाडि यो समाचार आइसके पछाडि यो सर्वत्र चासोको विषय भयो। अनि के हो त वास्तविकता भनेर बुझ्नको लागि करिबन 2 दिन 3 दिन चाहिँ समय हामीहरूले पनि लियौँ युवतीसम्म पुग्नको लागि अनि युवतीको कुरा पनि सुन्नको लागि हामीहरूले चाहिँ केही समय लियौँ। र यसदेखि पछाडि निरन्तर रूपमा यो समाचारसँग सम्बन्धित फलोअपका विषयहरू पनि आइरहेका छन्, हैन? यो समाचारसँग सम्बन्धित फलोअपका विषयहरू पनि आइरहेका छन्। अनि भ्रूण हत्यापछि छटपटिँदै युवती भनेर फेरि अन्नपूर्ण पोस्टमा चाहिँ लेखियो, 21 हप्ताको गर्भपतन जो कानुनत गर्न नपाइने अवस्थामा चाहिँ गर्भपतन गरियो, यो हत्या हो भन्ने आशयमा समाचारहरू प्रकाशित भइसके पछाडि जिल्ला प्रहरी कार्यालय पाँचथरले पनि यसलाई इनिसिएसन देखाउनु पर्ने भयो र युवती स्वयंले अर्को छुटाउनु नहुने विषय के हो भने युवती स्वयंले गाउँपालिका अध्यक्ष लगायत 7 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय पाँचथरमा आएर जाहेरी दिइन्। जाहेरी दिएपछि जिल्ला प्रहरी कार्यालय पाँचथरले सम्मानित जिल्ला अदालतसँग पक्राउ पुर्जी जारी गरी पाऊँ भने पश्चात पक्राउ पुर्जी जारी भयो। गाउँपालिका अध्यक्ष लगायत 7 जना विरुद्ध जो जो विरुद्ध चाहिँ युवतीले उजुरी दिएकी थिइन्, जाहेरी दिएकी थिइन्, उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भइसके पछाडि अहिले केही यो घटनामा संलग्न भनिएका व्यक्तिहरू पक्राउ परिसकेको अवस्था छ। वास्तवमा युवती के भन्छन् त? उनको भनाइ के हो? कसरी यो सम्बन्धमा चाहिँ गाउँपालिकाका अध्यक्ष तगारो बने, वास्तवमा बनेकै हुन् अथवा आरोप मात्रै हो? यो सन्दर्भमा चाहिँ हामी यो भिडियोलाई तयार गर्ने जमर्को गरिरहेका छौँ र हामी निरन्तर यो घटनाको फलोअप पनि यहाँहरूमाझ गरिरहनेछौँ। त्यसदेखि पछाडि निरन्तर रूपमा समाचारहरू आइरहे। भ्रूण हत्या प्रकरण, खर्च अभावले छटपटिँदै युवती, उजुरी नदिन अध्यक्ष दम्पतिको दबाब, यो प्रकरणमा चाहिँ उजुरी नदेऊ है भनेर फेरि अध्यक्ष दम्पतिले दबाब दिए भन्ने आशयका समाचारहरू पनि अन्नपूर्ण पोस्टमै पत्रकार भीमकुमार बास्कोटाले निरन्तर रूपमा लेख्नुभयो। यो समाचार पनि प्रकाशित भयो। त्यसदेखि पछाडि फेरि पनि भ्रूण हत्या प्रकरण, अध्यक्षसहित 7 जना विरुद्ध उजुरी, 3 जना पक्राउ भन्ने समाचार फेरि पनि प्रकाशित भयो। यसको मतलब यो घटनालाई अनुसन्धान गर्नको लागि प्रहरीले चासो देखाइसकेको छ र घटनामा संलग्न भनिएका अथवा आरोप लागेका 3 जनालाई पक्राउ गरेको छ। अब गाउँपालिका अध्यक्ष मैले यो भिडियो तयार पार्दै गर्दासम्म पक्राउ परेका छैनन् र त्यो ठाउँका स्थानीयहरूसँग पनि मैले सोधेको थिएँ, वास्तविकता के हो, के भन्नुहुन्छ भन्दाखेरि कतिपय स्थानीयहरूले गाउँपालिकाका अध्यक्षको सोझोपनाको फाइदा उठाउने प्रयास भएको मात्रै हो, गाउँपालिकाका अध्यक्षहरूलाई यो विषय थाहा छैन भन्ने सन्दर्भका कुराहरू पनि गरेका थिए कतिपय गाउँलेहरूले भने कतिपय गाउँलेहरूले समाचारमा जे आयो वास्तविकता त्यही हो भन्ने सन्दर्भका अभिव्यक्तिहरू पनि दिएका थिए। मैले गाउँपालिकाका अध्यक्षलाई पक्राउ पुर्जी जारी हुनुभन्दा अगाडि अथवा भनौँ पक्राउ हुने अवस्थाभन्दा अघिल्लो दिन सम्पर्क गरेको थिएँ। तपाईँ विरुद्ध चाहिँ यस्तो आक्षेप लागेको छ, एउटा अन्तर्वार्ता गर्नुपर्छ भन्ने हिसाबले भनेको थिएँ। त्यसो भन्दाखेरि हुन्छ गरौँ भनेर उहाँले सहमति जनाउनु भएको थियो। त्यसको भोलिपल्ट प्रेस मिट गर्ने भनेर पनि तयारी भएको थियो, तर अचानक प्रेस मिटको कार्यक्रम पनि क्यान्सल भयो र गाउँपालिका अध्यक्ष अहिले सम्पर्कविहीन अवस्थामा हुनुहुन्छ। अब युवतीको चाहिँ परिचय अथवा भनौँ गोप्यता नखुलोस् भन्ने हिसाबले, उनको परिचय नखुल्ने हिसाबले उनको आवाज मात्रै यहाँहरूमाझ राख्ने जमर्को गरेका छौँ र यो घटनाका निरन्तर रूपमा फलोअप, यो घटनाको निरन्तर अपडेट हामी यहाँहरूमाझ गराइरहनेछौँ। तपाईँ नयाँ कुरोसँग जोडिनु भएको छैन भने जोडिन सक्नुहुन्छ। यतिखेर सिङ्गो गाउँपालिकाको नेतृत्वमाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। गाउँपालिकाका अध्यक्षको दबावमा एकजना विपन्न युवतीमाथि चाहिँ गर्भपतन गर्न बाध्य बनाएको अथवा भ्रूण हत्या गरेको भन्ने खालको आक्षेप लागेको छ। यो प्रकरणमा गाउँपालिकाका अध्यक्ष विरुद्ध मात्रै यो आरोप लागेको छैन। गाउँपालिकाका अध्यक्ष, परिवारहरू अनि त्यसमा संलग्न विभिन्न चिकित्सकहरू अनि अस्पताल लगायत विविध पाटोहरूलाई नै विपक्षी बनाएर युवतीले रिट जाहेर गरिसके पछाडि प्रहरीले पक्राउ पुर्जी लिएर केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दैछ। पाँचथरका प्रहरी प्रमुखसँग मैले सम्पर्क गर्दाखेरि अब कानुनी रूपमा हामी कानुनी प्रक्रियागत रूपमा अगाडि बढ्छौँ, हाम्रो प्रक्रिया कानुनी रूपमा अगाडि बढ्छ भन्ने सम्मको जवाब पाएको थिएँ। र आक्षेपहरूका बीच पत्रकारहरूसँग केही प्रमाणै छैन होला, यो चाहिँ त्यत्तिकै समाचार मात्रै लेखियो, गाउँपालिकाका अध्यक्षलाई फसाउन मात्रै लेखियो भन्ने सन्दर्भका बीच युवतीसँग गोप्य ढङ्गबाट कुराकानी गरेर केही कुराकानीको क्लिप अथवा अडियो मैले यहाँहरूमाझ सार्वजनिक गर्दैछु। हेर्नुहोला र प्रतिक्रिया दिनुहोला।
केटा चाहिँ रमेश खड्का हो। हाम्रो घर नजिकै उहाँको घर पनि। हाम्रो असारदेखि चिनजान भएको थियो अनि साउन अन्तिमतिर चाहिँ हामीले सिन्दुरपोते पनि गऱ्यौँ यहीँ पाँचथर फिलिमको शिवालय मन्दिरमा आएर। अनि त्यस पछाडि अब हामी वैवाहिक जीवन जस्तो बाँध्यौँ। अनि त्यस पछाडि अब जय चेम्जोङ र उहाँको दाजुले भन्नुभयो, फोन गरेर चाहिँ अब यो फाल्नुपर्छ भनेर दबाब दिनुभयो। अब मेरो अरूसँग घरबार पनि हुँदैन, यति भइसकेपछि म चाहिँ फेरि त्यही केटासँगै होस् भन्न चाहन्छु। जय चेम्जोङले चाहिँ के अरे आमा छोरी सम्पर्कमै नरहने, फोन उताबाट पनि छोरीले पनि नगर्ने, आमाले पनि नगर्ने, सम्पर्कविहीन भएर बस्ने भनेर पनि भन्नुभएको थियो अरे। अनि अब यता गाउँपालिकाले दिएको सुविधाहरू यो पनि केही नदिने भन्ने कुरा छ अरे। अब त्यो एउटा घर बनाउने कुराहरू थियो, त्यो पनि अब नदिने भन्ने कुरा छ अरे। छैन, हस्पिटलबाट डिस्चार्ज भएपछि पुस 29 गतेतिर उहाँले एकचोटि फोन गर्नुभएको थियो। अनि तिमी कहाँ छौ, के गर्दैछौ, म आउँछु त्यहाँ भन्नुभयो। अनि त्यस पछाडि माघ 1 गतेतिर फेरि फोन गर्नुभएको थियो। अनि उहाँ आउनलाई यता आउन लाग्नुभएको थियो। त्यस पछाडि फोन गर्नुभयो, मलाई पुलिसले पक्रिरहेछ भन्नुभयो। अनि कसले के गर्यो त भन्दा मलाई पनि थाहा छैन, के अरे केस के हो त्यो पनि केही थाहा छैन, तर म अहिले पुलिसको कब्जामा छु भन्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि लास्टमा 8 गते फोन गर्नुभएको थियो। अनि अब बिर्तामोडबाट चन्द्रगढी सार्दैछ, केस के हो मलाई केही थाहा छैन भन्दै हुनुहुन्थ्यो। त्यति हो लास्ट।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।